नेपाली सिने क्षेत्रका चलचित्र कलाकार तथा नायिका दिया पुनको विवाह भएको छ। ब्रिटिस आर्मी रुकमान लामासँग उनको आज विवाह सम्पन्न भएको हो। चितवनको भरतपुरमा उनीहरूको आज विवाह सम्पन्न भएको थियो भने आफ्नो फोटो सार्वजनिक गर्दै यति बेला एकले अर्कोको नाम लेखेको फोटो र भिडियो पनि सार्वजनिक गरेका छन्, जसले यति बेला लामो समयको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेको हो। यसभन्दा अगाडि मात्र केही समय अगाडि मेलिना राईको विवाह पनि धुमधामसँग सम्पन्न भएको थियो ब्रिटिस आर्मीसँग भने यति बेला नेपाली सिने क्षेत्रका निकै चर्चित र हिट फिल्म दिइसकेका र नेपाली दर्शकको मनमुटुमा बसिसकेका दिया पुनको भने भर्खरै आज विवाह सम्पन्न भएको छ। उनले पेसाले ब्रिटिस आर्मी रहेका रुकमान लामासँग विवाह गरेका हुन्। उनीहरूको विवाह समारोहको केही झलक पनि यति बेला सामाजिक सञ्जालमा आउन थालिसकेका छन् भने हार्दिक बधाई तथा शुभकामना र दाम्पत्य जीवनको अग्रिम शुभकामना दिन भने नबिर्सनुहोला। यति बेला पछिल्लो समय आफ्नो फ्यान फलोवर्सलाई खासै जानकारी नदिकन भनौँ सीमित साथीभाइ र इष्टमित्र र आफन्तजनको उपस्थितिमा यति बेला विवाह सम्पन्न भएको हो। विवाहको फोटो र झलकमा देख्न सक्छौँ दुवैजनाले एकले अर्कोको यति बेला हातमा मेहेन्दी लगाएको नाम लेखेको त्यो फोटो पनि सार्वजनिक भएको छ भने दुवैजनाले एक अर्काप्रतिको खुसी सार्दै गरेको भिडियो पनि सामाजिक सञ्जालमा यति बेला आउन थालेको छ। दिया पुनलाई भने यति बेला सबैले हार्दिक बधाई तथा शुभकामना दिइरहेको देख्न सकिन्छ। उनी नेपाली सिने क्षेत्रमा पहिलो पटक भने वीर विक्रमबाट प्रवेश गरेका थिए। त्यसपछिबाट उनले नेपाली सिने क्षेत्रमा निकै हिट फिल्म दिइसकेका छन्। नेपाली दर्शकको मनमुटुमा बसिसकेका छन् भने उनी यति बेला हिमाल समेत चढिसकेका छन्। नेपाली एक साहसी नारीको रूपमा चिनेका उनी पेसाले नर्स हुन्। उनी पेसाले नर्स सँगसँगै एक्टर हुँदै यति बेला उनी पर्वत आरोही समेत बनिसकेका छन्। नेपाली सिने क्षेत्रका हिट फिल्म दिइसकेका दिया पुनलाई यति बेला विवाहको हाम्रो तर्फबाट पनि शुभकामना भने दिन नबिर्सनुहोला, किनकि पछिल्लो समय आम दर्शकको मनमुटुमा बस्न सफल र निकै हिट फिल्म दिइरहेका केही समय अगाडिको मात्र अझै दर्शकको मनमा बस्न सफल दयारानी उनैले अभिनय गरेको फिल्म हो। उनी पेसाले डाक्टर सँगसँगै एक्टर हुँदाहुँदा यति बेला उनी अब बुहारी बनेका छन्। यसभन्दा अगाडि उनी एक सबल नारी र छोरी थिए भने अब त्यसमा थपिएर उनी असल बुहारी बन्नेछन्। उनले विवाह गरेका उनका प्रेमी अर्थात् अहिलेका वर्तमानका श्रीमान भने पेसाले ब्रिटिस आर्मी हुन्। रुकमान लामासँग उनको आज धुमधामसँग विवाह भएको छ भने विवाहको केही फोटो र भिडियो यति बेला केही झलकहरू सार्वजनिक भएको छ। नेपाली दर्शकको मनमुटुमा बस्न सफल दियालाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। दिया पुनको यति बेला विवाहको तस्बिर र फोटोले पनि धेरै दर्शकको मन जितिसकेको छन्। दिया पुन एक अब्बल सँगसँगै साहसी नारी पनि हुन्, किनकि उनले यति बेला हिमाल चढेर उनले आफू के हो भन्ने कुरा प्रमाणित गरिसकेका छन्। दिया पुनलाई यति बेला चारैतर्फबाट उनको फ्यान फलोवर्सले बधाई तथा शुभकामना दिइसकेको देख्न सकिन्छ। नेपाली सिने क्षेत्रमा उनी एकदमै चर्चित र हिट नायिकाको रूपमा चिनिएको छ। खासै विवादमा नआउने र कहिले पनि कन्ट्रोभर्सीमा नआइरहेका उनी यति बेला 81 सिने क्षेत्रमा प्रवेश गरेका नायिका हुन्। उनी कहिले पनि उत्तौलो स्वभावमा पनि देखेन। उनी निकै नरम, मिलनसार, सँगसँगै उनले आफूले गरेको काममा भने अति लहनशील र गहन भएर लागेको देख्न सकिन्छ। तसर्थ पनि नेपाली सिने क्षेत्रमा निकै जमेका जोडीको रूपमा यसभन्दा अगाडि उनले अभिनय गरेका धेरै फिल्म भने दयाहाङ राईसँग रहेका छन्। दयाहाङ राईसँग निकै राम्रा अभिनय गरेका दिया पुनलाई यति बेला वैवाहिक जीवनको हाम्रो तर्फबाट पनि शुभकामना। दिया पुनको यति बेला विवाहको केही झलकले भने नेपाली दर्शक फेरि उमङ्ग साथ बसिरहेका छन्। केही समय अगाडि मात्र चर्चित गायिका मेलिना राईको पनि धुमधामसँग विवाह भएका थिए। उनले पनि पेसाले ब्रिटिस आर्मीसँग विवाह गरेका थिए भने यति बेला नेपाली सिने क्षेत्रका निकै हिट फिल्म दिइसकेका चर्चित नायिका दिया पुनको पनि विवाह भएको हो। उनीहरूले यति बेला विवाह गरेको फोटो र केही झलक भने पहिलो फोटो इन्स्टाबाट सार्वजनिक भएको थियो। इन्स्टाबाट सार्वजनिक भएको फोटो र भिडियोमा देख्न सक्छौँ दुवैले एक अर्कोलाई अति माया र केयर गरेको देख्न सकिन्छ। सम्भवतः यही माया यही केयर सदा सदाको लागि रहोस् भन्ने हाम्रो कामना पनि हो। दिया पुन यति बेला पछिल्लो समयका नेपाली सिने क्षेत्रका अविस्मरणीय उनी नायिका पनि हुन्। उनले फिल्ममा काम गरेका छन् भने उनले गरेका सोसल वर्क पनि निकै चर्चित रहेका छन्। नेपाली सिने क्षेत्रमा यति बेला निकै चर्चित र हिट नायिकाको रूपमा आफ्नो छुट्टै छवि र परिचय बनाएका उनलाई भने हामीले कहिले पनि भुल्न हुन्न र यति बेला उनको विवाहको केही फोटो र झलक देख्दा पनि उनी निकै खुसी देखिएको छ। अन्ततः उनीहरूले लामो समयको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेको समेत बुझिएको छ। लामो समयदेखि एकअर्काको प्रेममा रहे तापनि विवाह भने उनीहरूले परम्परागत अनुसार गरेका छन्, किनकि लामो समयको प्रेमलाई विवाहमा परिणत र भोलिका दिनमा आउने खुड्किला र ती बाधामा सँगै सहकार्य गर्ने बाचाका साथ यति बेला परम्परागत अनुसार उनीहरूले विवाह गरेका हुन्। विवाह समारोहमा उनका सीमित साथीभाइ, आफन्त र इष्टमित्रको मात्र उपस्थिति थियो भने यसभन्दा अगाडि जस्ता आम नेपाली सिने क्षेत्रमा निकै रुचाएका र चर्चित कलाकारहरूको विवाहमा जति धेरै मिडियाबाजी हुन्छ त्यसमा पनि खासै दियालाई देखिएको छैन। दिया पेसाले ब्रिटिस आर्मीसँग विवाह गरेका हुन् भने यसो त यसभन्दा अगाडि गायिका मेलिना राईको पनि त्यस्तै भएको थियो। उनले पनि आफ्नो सीमित साथीभाइ र इष्टमित्रको लागि उपस्थिति गराएर आफ्नो विवाह सम्पन्न गरिसकेका थिए भने यति बेला हनिमुन पिरियडमा समेत रहेका छन्। उनीहरूको यति बेला दम्पति जीवन सुरुवात चल्दै गर्दा अर्का चर्चित नायिका दिया पुनको विवाहको चर्चाले पनि सामाजिक सञ्जाल निकै तातिएको छ। दिया पुनले भर्खरै मात्र विवाह गरेका हुन्। विवाहको केही झलक यति बेला सामाजिक सञ्जालमा आउन थालेको छ भने नेपाली सिने क्षेत्रका निकै चर्चित नायिकाको रूपमा चिनेका उनले यति बेला आफ्नै फेसबुक रिल्सबाट पनि उनले आफ्नो विवाह भएको केही झलक सार्वजनिक गरेका छन्। दिया पुनलाई वैवाहिक जीवनको शुभकामना पनि यसै भिडियोबाट पनि दिन भने नबिर्सनुहोला। नेपाली सिने क्षेत्रका तपाईँ निकै नजिकबाट निहाल्ने मध्येका एक नायिका हुन् दिया पुन। दिया पुनले अभिनय गरेका धेरै फिल्महरू तपाईँको मन मस्तिष्कमा अझै पनि सम्भवतः हुनपर्छ। उनी निकै लगनशील भएर काम गर्ने गर्दछ। तसर्थ नेपाली सिने क्षेत्रका हिट फिल्म दिइसकेका र नेपाली सिने क्षेत्रमा निकै चर्चित रहेका दिया पुनको आज विवाह भएको हो। उनीहरूले आफन्त, इष्टमित्र र दुवैजनाको सीमित आफन्त साथीभाइ र आफन्तजनको बीचमा यति बेला परम्परागत अनुसार विवाह गरेका छन्। सँगसँगै भिडियोमा पनि देख्न सक्छौँ उनीहरूले लामा पढ्दै गरेको केही दृश्य पनि देखिएको छ भने विवाहको अन्त्यमा पनि त्यहाँ आफन्तजनको ठूलो भोज हुने बताइएको छ। विवाहको भोज भने अझै बाँकी रहेको बताएका छन्। दिया पुनलाई यति बेला दर्शकले निकै मन पराएका हुन् भने उनको विवाह र उनको विवाहको नयाँ चर्चाले भने सामाजिक सञ्जाल फेरि तातिएको छ भने उनलाई मन पराउने उनका फ्यान फलोवर्स र दर्शकले यति बेला सामाजिक सञ्जालबाटै बधाई तथा शुभकामना दिइरहेका छन्। नेपाली सिने क्षेत्रका निकै हिट र निकै अब्बल र विशेष गरी नेपाली मौलिकसँग आधारित रहेर फिल्ममा उनले काम गर्ने गर्दछ। विशेष गरी नेपाली संस्कार र परम्पराहरूलाई केन्द्रित रहेर उनले अभिनय गरेको धेरै फिल्म दर्शकको मनमुटुमा बस्न पनि सफल रहेका छन्। तसर्थ यति बेला उनीहरूले त्यसैले पनि दर्शकले चिनेको हुन सक्छ। दिया पुन निकै अब्बल नेपाली सिने क्षेत्रका चर्चित सँगसँगै सदाबहार नायिकाको रूपमा दर्शकले चिन्ने गर्दछ। तिनै नायिकाको आज विवाह भएको छ। चितवनको भरतपुरमा उनीहरूको आज विवाह भएको हो। परम्परागत अनुसार विवाह सम्पन्न भएको छ भने उनका श्रीमान पेसाले पनि ब्रिटिस आर्मी हुन् भने उनी पनि पेसाले नर्स हुन्। उनी यति बेला विदेशमा आफ्नो छुट्टै परिचय बनाइसकेका नायिका दिया पुन भने नेपाली सिने क्षेत्रमा पनि छुट्टै छवि र परिचय बनाएका हुन्। उनले काम गरेका धेरै फिल्महरू अझै पनि नेपाली सिने क्षेत्रका निकै हिट र चर्चितमा मान्ने गर्दछ। तसर्थ तपाईँ पनि उहाँको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सनुहोला र यसै भिडियोबाट बधाई तथा शुभकामना पनि दिन सक्नुहुन्छ, किनकि यति बेला आम दर्शक र शुभचिन्तकलाई भने उनको विवाहको हल्ला अर्थात् यो खबर थाहा छैन। हामीले पहिलो पटक तपाईँलाई सम्भवतः यो भिडियो जानकारी गराउँदैछौँ। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। थप जानकारीको लागि हामी सँगै रहनुहोला र नयाँ नयाँ जानकारीको लागि हामीलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। नमस्कार, जय गीत, जय सङ्गीत।